अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ लोकोसेली, लोकोसेलीको साथ म छु डबेन तामाङ है। प्रविधिमा मलाई सिराज महतको साथ मिलिरहेको छ। बिहानी पखको समय खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ है। खाना पकाइवरी तपाईँ खाना खाँदै हुनुहुन्छ होला यो बेला, अनि ती मेलापात गर्दै अनि उकाली गर्दै, ओह्राली झर्दै, लेक र बेसी गर्दै पनि हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए नि आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। रेडियोलाई ठुलो बनाएर यो बेला सुन्दै आउनु भएको छ अथवा श्रवण गर्दै आइरहनु भएको छ। पहिलोचोटि अथवा आजको श्रृङ्खला तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। रेडियो फर्स्टचोटि अथवा पहिलोचोटि चाहिँ भर्खरै खोल्नु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्ज हो भने रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, होइन? र हामीलाई यो बेला रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न 18वटा भन्दा धेरैवटा जिल्लाहरूको भूभागबाट, विभिन्न भूभागबाट, होइन, सबै जिल्लामा सुनिन्छ भन्ने त छैन, तैपनि ती भूभागहरूबाट एकैसाथ सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। लोकोसेलीलाई धेरैजना श्रोता साथीहरूले रुचाएको छ, मन पराउनु भएको छ। र हामी पछिल्लो समय तपाईँको माझमा बिहिबारे श्रृङ्खलामा म्युजिक ट्याग सँगसँगै कलाकारका आवाज पनि हामीले लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ है? आजको श्रृङ्खला पनि त्यस्तै रहने रहेको छ। कलाकार रहनेछ, म्युजिक ट्याग रहनेछ, कलाकार रहनेछ, म्युजिक ट्याग रहनेछ, कलाकारका आवाज, म्युजिक ट्याग रहनेछ। यसरी नै हामी अगाडि बढिरहेका छौँ। आजको श्रृङ्खला पनि सो त्यस्तै रहनेछ भन्छु। यो बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ, तपाईँ नेट चलाउनुहुन्छ, होइन? नेटको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np अनि हाम्रो पात्रोमा हजुरको रेडियो 102.1 मेगाहर्जलाई सर्च गर्दै पनि श्रवण गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले हजुरको आफ्नै एप रहेको छ, प्ले स्टोरमा जानुहोला, हजुरको एप भनेर सर्च गर्नुहोला, हजुरको एप भेटाइन्छ, त्यसलाई इन्स्टल गर्नुहोला अथवा त्यस एपलाई डाउनलोड गर्नुहोला। त्यस पश्चात तपाईँले त्यो एप्सबाट पनि हजुरको रेडियो 102.1 मेगाहर्जलाई मजाले श्रवण गर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल फेसबुक तपाईँलाई थाहा छँदैछ, हजुरको रेडियो 102.1 मेगाहर्जको पेजमा लाइक ड्याङ्ग हान्नुहोला। त्यस पश्चात तपाईँले लाइभमा छिर्नुहोला, लाइभमा छिरवरी कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला भन्छु। र यति बेला तपाईँले हामीलाई सुन्नुहुँदैछ, होइन, सुनिरहनु भएको छ। आइतबारे श्रृङ्खलामा तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू, सोमबारे श्रृङ्खलामा हामी रामेछाप जिल्लाको स्थानीय कलाकारहरूलाई प्राथमिकता दिइरहेका छौँ। अनि त्यसै गरी विशेष गरी मङ्गलबारे श्रृङ्खलामा नयाँ नयाँ श्रोताहरूसँग भलाकुसारी गरेका छौँ। बुधबारे श्रृङ्खलामा तपाईँकै आवाजमा हामी कार्यक्रमहरू सुन्नेछौँ अथवा तपाईँको प्रतिभा चाहिँ लुकेर बसेको प्रतिभालाई देखाउनु पर्ने हुन्छ। बिहिबारे श्रृङ्खला मैले भनिसकेको छु, म्युजिक ट्याग रहनेछ अनि गायक गायिका आवाज रहेको छ। तपाईँ टेलिफोन गर्नुहोला, दैनिकी सुन्ने, रेडियो सुन्ने श्रोता मनहरूले टेलिफोन गर्नुहोला। हामीले दैनिकै बजाएका लोकदोहोरी भाका, दैनिकै बजाएका म्युजिक ट्यागहरू मात्र लिएर आएका छौँ। मैले चिनेको छैन चाहिँ नभनिदिनु होला, अलिकति नबजा हुन्छ त्यसो भन्नुभयो भने, होइन? त्यो भएको कारणले एकदम चिन्ने हिसाबले मात्रै कार्यक्रममा सहभागी भइदिनु होला, किनकि दैनिक रूपमा सुन्नुहुन्छ र मैले जानकारी पनि गराउनुपर्छ, होइन? कार्यक्रम फर्स्टदेखि सुरुवातदेखि सुन्नुहुन्छ, अन्तिमसम्म सुन्नुहुन्छ, कार्यक्रमले दिन खोजेको सन्देश के छ, कार्यक्रमले भन्न खोजेको के छ, त्यो बुझ्नुहुन्छ अथवा कार्यक्रमलाई माया गर्नुहुन्छ, कार्यक्रम मजाले निरन्तर सुन्नुहुन्छ हैन भने मात्रै कार्यक्रममा सहभागी भइदिनु होला। फोन गर्नुभयो हैन, अब जताततै हैन, मतलब भनौँ यहाँ फोन गर्यो अब अर्को रेडियोमा फोन लाग्छ कि लाग्दैन, अर्को कार्यक्रममा मेरो फोन लाग्छ कि लाग्दैन भन्ने श्रोताहरू चाहिँ कार्यक्रममा सहभागी नभइदिनु होला है। मैले यो अनुरोध गरेको छु, यो अनुरोधलाई तपाईँले अन्यथा नसोचिदिनु होला भन्दै यति बेला हामी भाकातर्फ लागौँ सिराजी। भाका पश्चात हामी साथीकै टेलिफोन लिनेछु। म्यासेज गर्ने श्रोताहरूले HKR एक स्पेस अनि LK फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गरिदिनु होला भन्छु। अनि फोन गर्ने श्रोताहरूले 048400026 मा फोन डायल गरिदिनु होला भन्दै यति बेला भने मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखिहाल्नेछु। तपाईँ भने हामीलाई टेलिफोन, मायारूपी एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
पिपल छाया तिमीलाई दिनी माया मेरो मनैभरि छ। लाहुर जाने रेलैमा जाम्भो मैले सारा। लाहुर जाने रेलैमा जाम्भो मैले सारा, जाम्भो मैले सारा।
हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। हिउँमै सरेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। लाहोर जाने रेलैमा जान माइला सरर, लाहोर जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
सम्झनीलाई होला के दिनी, हेर मुटु धड्किनी तिम्रै नाम लिएर। होला के दिनी, हेर मुटु धड्किनी तिम्रै नाम लिएर। लाहुर जाने रेलैमा जाम्भो मैले सारा। लाहुर जाने रेलैमा जाम्भो मैले सारा, जाम्भो मैले सारा।
रातमा छैन चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। लाहोर जाने रेलैमा जान माइला सरर, लाहोर जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
घामको पछि लागेर जाम्भो माया भागेर हिमाल पारी देशैमा। पछि लागेर जाम्भो माया भागेर हिमाल पारी देशैमा। लाहुर जाने रेलैमा जाम्भो मैले सारा। लाहुर जाने रेलैमा जाम्भो मैले सारा, जाम्भो मैले सारा।
अचार मिठो चुकैमा,
कस्तो मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखे। प्रकाश दुधराज अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका राहुल जाने रेलैमा जहो साइला सरर हैन, जहोना माइला सरर भनिरहेको छ है। मायालुलाई तपाईँ पनि भन्दै हुनुहुन्छ होला आफ्नो मायालुलाई, भागौँ अब त सानो सरर है, रेलमा भागौँ अथवा गाडीमै भागौँ अथवा बाइकमै भागौँ होइन, सानो यस्तै यस्तै होला सायद जहाँसम्म लाग्छ मलाई। हुन त यो साउनको बेला व्रत बस्नुहोस् है, भाग्ने कुरा नगर्नुहोस्, आयु बढाउनुपर्छ आफ्नो हुनेवाला मान्छेको, हुने मान्छेको है। श्रोताहरू, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो बिहानी पखको कार्यक्रम लेकेसेली, साथमा डबेन तामाङ, प्रविधिमा सिराज महत। म ढिला नगरिकन टेलिफोन लाइनको संवादलाई जोड्नेछु। दैनिक रूपमा राखेको म्युजिक ट्याग तपाईँलाई राख्नेछु है, अनि ती लोकदोहोरी भाका राख्नेछु, मजाले नाच्नेछु, मजाले नचाउनेछु। अब टेलिफोन लाइनको संवादलाई म जोडिहाल्छु सिराजी। एसएमएस गर्नका लागि HKR 1 space L र K अनि 1 स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गरिदिन होला भन्छु। फेसबुक लाइभमा कमेन्ट, कमेन्ट सँगसँगै लाइभ सेयर, अनि मात्र तपाईँको कमेन्ट वाचन हुनेछ है त। मैले जानकारी गराएँ। यति बेला श्रोता भन्नुहुन्छ, कुराकानीलाई जोडौँ, जोड्नु पर्यो होइन त। कोही श्रोता हुनुहुन्छ तपाईँ भने फटाफट टेलिफोन गर्नुहोला। चाहिँ म्युजिक ट्याग चिर्ने तम तयारीको साथ हाम्रो साथमा टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ। म कुराकानीलाई यति बेला जोडिहाल्नेछु है। नमस्कार हजुर। हेलो, नमस्ते।
हजुर नमस्ते, नमस्कार, लासो फ्याफुल्ला।
नमस्ते, नमस्कार, लासो फ्याफुल्ला। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म मन्थली बस पार्क हाल चाहिँ काठमाडौँबाट नबिना थापा नयन।
नबिना थापा नयन, मन्थली बस पार्क है।
हजुर।
काठमाडौँ अहिले?
हजुर, अहिले काठमाडौँमा छु।
किन बस पार्कलाई छोड्नु भएको?
छैन, बस पार्कलाई एकदम धेरै माया गरिरहेको छु, छोडेको चाहिँ छैन, फेरि आउँछु नि त।
कहिले फर्कनुहुन्छ?
अब 1-1.5 महिनापछि आउँछु।
1-1.5 महिना। व्यवसाय टुङ्गाउनु भयो क्या नबिनाजीले?
हजुर।
व्यवसाय टुङ्गाउनु भयो कि क्या हो भनेर सोधेँ।
त्यस्तै भनौँ न।
ओहो, नभए हामी लसी खान आउँथ्यौँ सिराजी र म है।
ए, फेरि पनि खाम्ला नि, के भयो र, मेरो आफ्नै व्यवसायमा नखाए नि चोकतिर आएर खाम्ला, के भयो त?
होइन, नबिनाकै हातकै खाँदाखेरि मजा आइन्थ्यो कि भन्ने कुरो पो त।
त्यहाँबाट पनि मैले नै दिन्छु नि त तपाईँलाई।
ए ल, पाइयो त्यो पनि। अनि सन्चै सन्चै हुनुहुन्छ?
हजुर, सन्चै आरामै। अनि हजुर आरामै हुनुहुन्छ?
आराम छ हजुर, आराम, एकदम फिट एन्ड फाइन भन्छन् इङ्ग्लिसमा है, मलाई सिराजीले सिकाउनु भएको।
हजुर हजुर।
ठिकठाक छ, एकदम गजब छ भन्नुपर्छ। काठमाडौँ कुन ठाउँ हुनुहुन्छ?
म न्यू बानेश्वर।
न्यू बानेश्वर, नयाँ बानेश्वर। हजुर, यो न्यू बानेश्वर।
नयाँ बानेश्वर।
तपाईँ पनि इङ्ग्लिस चाहिँ छाड्नु हुँदो रहेछ है।
इङ्ग्लिस र नेपाली मिसाइदिएको नि त।
ए, त्यही त। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। न्यू अथवा नयाँ बानेश्वरको खबर के छ?
सबै ठिकै छ, घाम लागेको छैन, पानी पनि परेको छैन, ठिकै छ।
के गर्दै हुनुहुन्छ काठमाडौँमा पछिल्लो समय?
पछिल्लो समयमा खासै केही पनि गर्दिनँ, बस्ने, खाने, घुम्ने मात्रै हो।
लु, यस्तो खालको जागिर हामीलाई नै मिलाउनु पर्यो है नबिनाजी।
ए हुन्छ, अब तपाईँहरू जस्तो मान्छेलाई कहाँ हामीले जागिर मिलाउन सकिन्छ त?
है, गाह्रो पर्यो। ल हुन्छ, सन्चै सन्चै हुनुहुँदो रहेछ, धेरै समयपछि सम्झना गर्नुभयो।
हजुर, लगभग भयो होला 6-7 महिना पछि फोनै लाग्दैन हजुरको प्रोग्राममा, त्यही भएर नि हो।
6-7 महिना। फोन लगाउनु चाहिँ भएन, फोन त लागिरहेको छ। लगाउनु भएन भन्नुहोस् न, लगाएन भन्नुहोस्।
होइन, फोन लाग्दैन नि त, फोन जति तपाईँको प्रोग्राममा फोन लाउन त्यति धेरै गाह्रो पर्छ।
ए ल हुन्छ, आज त्यो गाह्रोलाई भत्काउन अथवा गाह्रोलाई भत्काउन चाहिँ सफल हुनुभयो होइन?
हजुर।
ल हुन्छ, हामी म्युजिक ट्र्याक तपाईँलाई राख्नेछु, ध्यान दिएर सुन्नुहोला है त।
हस्, हुन्छ।
सुन्नुभयो?
हजुर, सुने, सुन्न चाहिँ।
कस्तो राम्रो लोकदोहोरी भाका। हामीले त अझ यो दैनिक रूपमा ल्याउँछौँ यो भाका। सिराजीलाई धेरै मनपर्ने भाका हो फेरि यो, होइन?
हजुर, त्यही भएर नि राख्नु भएको होला नि त।
सायद उहाँले राख्नुभयो, सायद चिन्नुहुन्छ तपाईँले। ल।
खासै चिन्न त चिने जस्तो लागेन, मेलो बाबा हो कि के भने जस्तो लाग्यो।
मेलो बाबै हो त?
खै त्यस्तै लाग्यो, हो कि होइन?
होइन भनौँ भने तपाईँले के होइन भनौँ है?
हजुर।
ल सम्झिनुहोस् अब साथी सङ्गीलाई।
फर्स्ट अफ अल त स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ, हजुरकै लागि टेक्निसियनमा सपोर्ट गर्ने एकदमै हाँसी हाँसी फोन रिसिभ गर्नुभयो दाइलाई अनि राजन दाइ लगायत हजुरको रेडियो युनिटको लागि। मन्थलीबाट सुन्दै हुनुहुन्छ होला मम्मी, दिदी रबिना केसी, भिनाजु, दिदी इस्मा थापा, छोरी स्मारिका लगायत मेरो घर फ्यामिली सबैजनाको लागि। एकदमै प्यारी मितिनी हुनुहुन्छ पल पल अपेक्षा सेन्चुरीलाई नि मिठो सम्झना, आशिका मगर आँसु, निरा खड्का, जुना योगी, सरस्वती खत्री, सुजना सुनार, बहिनी पूजा थापालाई नि मिठो सम्झना, प्यारो साथी सुजन खुलाल मगरलाई एकदमै मिठो सम्झना, मिठो माया, निशा खुलाल मगर, यमुना मगर, ध्रुव पाण्डे, देव माझी, रोशन श्रेष्ठ, उर्मिला थापा मगर, निर्मला थापा मगर, सुनिता सुनवार, विमला सुनवार, जति पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मैले बिर्सेको छैन, फोन नगरे नि सम्झिरहेको छु भन्दै छुट्टिन्छु ल। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो श्रोता साथी नबिना थापा नयन, मन्थली बसपा, तर अहिले काठमाडौँमा छु है भन्दै हुनुहुन्थ्यो। मेलो बाबा यो बेला प्रस्तुतिमा हामी जोडिहाल्नेछौँ। मेलो बाबा पश्चात हामी बाँकी म्युजिक ट्र्याक अनि गाई गाईका आवाज त बाँकी नै छ। यति बेला मेलो बाबा राखेर हामी छमछम्ती नाच्नेछौँ, तपाईँ पनि नाच्नुहोला भन्छु। र त्यस पश्चात हामी व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै गर्नुहोला है त।
कति राम्रा मृगी नयन स्याउ झैँ रातो गाला, कति राम्रा मृगी नयन स्याउ झैँ रातो गाला, विचार गर पैसा छ त जोबन खेर जाला नि हजुर, जोबन खेर जाला। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुण लाउने बानी छ।
झिसमिसेमा बाँच्ने भाले कुबेलामा बासो, झिसमिसेमा बाँच्ने भाले कुबेलामा बासो, कलकलाउँदो जोबन मेरो तिमीलाई के को चासो नि हजुर, तिमीलाई के को चासो। सनकान्छ सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। सनकान्छ सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुण लाउने बानी छ।
कलियुगको कृष्ण हुँ म, श्रीकृष्णको चेला। कलियुगको कृष्ण हुँ म, श्रीकृष्णको चेला। कुखुराको पोथी देख्दा मन बिग्रने बेला नि हजुर, मन बिग्रने बेला। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। सानानी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
रोजी म्युजिकको प्रस्तुतिमा विमला नेपाली र संगीता लुङ्गेली मगरको पहिलो तीज कोसेली रातो सारीलाई।
रातो सारी चुरा लगाई, रातो सारी चुरा लगाई, कति खुसी हुन्थे म यो तीजमा सिउँदो भर्न पाए।
दीपक सुनुवार, विमला नेपाली र संगीता लुङ्गेली मगरको सुमधुर स्वरमा राकेश नेपालीको लय शब्दमा नयाँ तीज गीत रातो सारीलाई।
यो तीजमा रातो सारी लगाई, यो तीजमा रातो सारी लगाई, कति वर्ष कुरेर ए सानो लान्छु तिमलाई भगाई, कति वर्ष कुरेर ए सानो।
सल्लाह सुझावका लागि गायिका विमला नेपाली। सुन्न नभुल्नुहोला नयाँ तीजको गीत रातो सारीलाई।
रातो सारी चुरा लगाई।
दोब्बर पैसा हुन्छ, पुरै दोब्बर।
राष्ट्रिय वाणिज्य बैंकको फुल डबल मुद्दती खातामा 6 वर्ष 7 महिना 23 दिनमा पुरै दोब्बर।
विशेषताहरू:
निशुल्क एटिएम कार्ड,
लकर सेवामा 100% छुट,
जम्मा रकमको 90% सम्म ऋण लिन मिल्ने, न्यूनतम मौजदात रु 1 लाख मात्र।
पैसा हुन्छ पुरै दोब्बर, कुनै शर्तहरू छैन।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
थप जानकारीका लागि राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय रामेछाप, सम्पर्क नम्बर 048 40 00 75। श्री कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबास सिन्धुलीमा कक्षा 11 को विज्ञान र डिप्लोमा इन एग्रिकल्चर आइएससी एजीमा भर्ना खुल्यो।
+2 साइन्सतर्फ कम्प्युटर साइन्सको पढाइ हुने।
डिप्लोमा इन एग्रिकल्चर आइएससी एजीमा फर्म भर्ने अन्तिम मिति 2069 श्रावण 26 गतेसम्म मात्र। प्रवेश परीक्षा 2069 भाद्र 4 गते, समय बिहान 11 बजे।
कमला मावि नै किन?
यातायातको सुविधा भएको,
फिजिक्स, केमिस्ट्री र बायोलोजी ल्याब, लाइब्रेरी, कम्प्युटर ल्याबको व्यवस्था भएको,
पर्याप्त भौतिक पूर्वाधारको व्यवस्था भएको,
अतिरिक्त पाठ्यक्रममा क्रियाकलापहरू हुने,
शान्त वातावरणमा गुणस्तरीय शिक्षाको लागि।
थप जानकारीको लागि सम्पर्क नम्बर 9742496026, 9851008625, 9854040818, 9844208857, 9844042602।
स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ। स्तनपान सप्ताह 2079 साउन 16 गतेदेखि 22 गतेसम्म।
स्तनपानको महत्व।
आमाको दुध शिशुको लागि अमृत समान हो।
शिशु जन्मेको 1 घण्टा भित्रै आमाको दुध चुसाउनु पर्दछ।
आमाको पहिलो बेगौती दुध शिशुका लागि पहिलो खोप हो। यसमा रोगसँग लड्न सक्ने तत्त्वहरू हुन्छन्।
शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्दछ। शिशुलाई चाहिने पानी समेत आमाको दुधमा नै हुने हुनाले 6 महिनासम्म आमाको दुध बाहेक पानी पनि खुवाउनु पर्दैन।
शिशु 6 महिना पूरा हुनासाथ आमाको दुधका साथसाथै पोसिलो थप आहार खुवाउन थाल्नु पर्दछ र कम्तीमा 2 वर्षसम्म थप आहारका साथै स्तनपानलाई पनि निरन्तरता दिइरहनु पर्दछ।
स्तनपान गराउने आमाहरूको स्तन र पाठेघरमा क्यान्सर हुने सम्भावना पनि धेरै कम हुन्छ।
पूर्ण स्तनपान गराएका बच्चाहरूको दिमागी क्षमता पूर्ण स्तनपान नगराएको भन्दा तीक्ष्ण हुने अध्ययनहरूले प्रमाणित गरेका छन्।
स्तनपान गर्न नपाएका शिशुहरू पछि गएर झगडालु स्वभावका हुने, अरूसँग घुलमिल गर्न नसक्ने र आपराधिक कार्यहरूमा लाग्ने सम्भावना बढी हुने कुरा पनि अनुसन्धानबाट पत्ता लागेको छ।
सुनापति गाउँ कार्यपालिकाको कार्यालय रामेछाप। स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ। स्तनपान सप्ताह 2079 साउन 16 गतेदेखि 22 गतेसम्म।
स्तनपानको महत्व।
आमाको दुध शिशुको लागि अमृत समान हो।
शिशु जन्मेको 1 घण्टा भित्रै आमाको दुध चुसाउनु पर्दछ।
आमाको पहिलो बेगौती दुध शिशुका लागि पहिलो खोप हो। यसमा रोगसँग लड्न सक्ने तत्त्वहरू हुन्छन्।
शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्दछ। शिशुलाई चाहिने पानी समेत आमाको दुधमा नै हुने हुनाले 6 महिनासम्म आमाको दुध बाहेक पानी पनि खुवाउनु पर्दैन।
शिशु 6 महिना पूरा हुनासाथ आमाको दुधका साथसाथै पोसिलो थप आहार खुवाउन थाल्नु पर्दछ र कम्तीमा 2 वर्षसम्म थप आहारका साथै स्तनपानलाई पनि निरन्तरता दिइरहनु पर्दछ।
स्तनपान गराउने आमाहरूको स्तन र पाठेघरमा क्यान्सर हुने सम्भावना पनि धेरै कम हुन्छ।
पूर्ण स्तनपान गराएका बच्चाहरूको दिमागी क्षमता पूर्ण स्तनपान नगराएको भन्दा तीक्ष्ण हुने अध्ययनहरूले प्रमाणित गरेका छन्।
स्तनपान गर्न नपाएका शिशुहरू पछि गएर झगडालु स्वभावका हुने, अरूसँग घुलमिल गर्न नसक्ने र आपराधिक कार्यहरूमा लाग्ने सम्भावना बढी हुने कुरा पनि अनुसन्धानबाट पत्ता लागेको छ।
गोकुलगंगा गाउँ कार्यपालिकाको कार्यालय रामेछाप।
सृष्टिमा तीन लोक, स्वर्ग मर्त्य पाताल।
प्राविधिक शिक्षा रोजगारीको सुनिश्चितता, जेटिए कोर्स गर्नुहोस्, रोजगारीका निम्ति ढुक्क हुनुहोस्।
हाम्रो हजुर, हाम्रो देश नेपाल।
सेतीदेवी शारदा माध्यमिक विद्यालय लामोसाङ्गु सिन्धुपाल्चोकमा सिटिइभिटी अन्तर्गतको 18 महिने पशु स्वास्थ्य जेटिएमा धमाधम भर्ना लिइँदैछ। समयमै आवेदन दिई आफ्नो लागि सिट सुरक्षित गर्नुहोस्।
एउटै साझा चौतारी।
यस मा जुनसुकै ग्रेड भए पनि भर्ना हुन पाइने।
आवश्यकता अनुसार छात्रावास सुविधा।
जेहेन्दार, दलित, जनजाति तथा सीमान्तकृत विद्यार्थीलाई विशेष सहुलियत।
साथै कक्षा 11मा व्यवस्थापन, मानविकी, शिक्षा संकायमा पनि धमाधम भर्ना लिइँदैछ।
हाम्रो मान, हाम्रो शान।
हाम्रा विशेषताहरू:
दक्ष शिक्षकहरूबाट अध्यापन गराइने,
निशुल्क कम्प्युटर तालिमको व्यवस्था, साथै आवश्यकता अनुसार पर्याप्त इन्टरनेट सुविधा,
खेलकुद तथा अतिरिक्त क्रियाकलापको व्यवस्था,
सुविधा सम्पन्न प्रयोगशालाको व्यवस्था,
रोजगारी सहजीकरणको लागि रोजगार डेस्कको व्यवस्था।
फारम भर्ने अन्तिम मिति 2079 श्रावण 25 गतेसम्म।
हाम्रो मान, हाम्रो शान।
विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9851048035, 9861136625 र 9843699490।
सेतीदेवी शारदा माध्यमिक विद्यालय, लामसाङ्गु, सिन्धुपाल्चोक।
हाम्रो मान, हाम्रो शान, स्वाभिमान नेपाल।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल, हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेज छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047521158, 9854041575, 9841960669, 9864141788।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा, परिवारकै स्वास्थ्यका लागि।
गतिल्ला गिरिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिड उद्योगमा जाने। तपाईले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिड उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिड उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप।
होइन यी बुढा, डसना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नाघेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि, ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई?
हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखे, मेलो बाबा बोलको लोकदोहोरी भाका होइन, रामकुमार नेपाली, शारदा रसेल साथीहरूका माझमा रहेको लोकदोहोरी भाका हामीले दैनिक रूपमा यो लोकदोहोरी भाकाले त प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँले नबिना थापा नयनजीले चिन्नलाई सफल हुनु भइसकेको थियो र उहाँले आफन्तजन साथीसँगले पनि सम्झेर पाइदिनु भयो। त्यो सो भाका पश्चात हामी अलिकति लामै व्यावसायिक विश्राम पश्चात तपाईँकै टेलिफोन मायर एसएमएस कमेन्ट वाचन गर्न उपस्थित भइसकेको छु। यो बेला हामीलाई टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ भनेर इसारा गरिरहनु भएको छ। धेरैजना श्रोता साथीहरूले हामीलाई फेसबुक लाइभमा पनि अडियो लाइभ सुन्दै रहनु भएको छ। सामाजिक सञ्जाल फेसबुक लाइभ हजुरको रेडियो 102.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। सुन्ने श्रोता मानहरूले कमेन्ट सँगसँगै लाइभ सेयर गर्नुहोला। लाइभ सेयर गर्नुभयो भने कमेन्ट अवश्य वाचन हुनेछ भन्छ है त। त्यसै गरी यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, म कुराकानीलाई जोड्नेछु। बाहिरिसक्नु भएको छ है। कोही श्रोता टेलिफोन लाइनमा हुनुहुन्छ भन्नुहुन्छ, फेरि पनि कुराकानीले जोडिहाल्नेछु। नमस्कार हजुर। हेलो, नमस्ते।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो?
बोल्दैछु अविनाश सुनार म।
मिना सुनार म के अरे हाम्रो जिरीबाट है।
हजुर दोलखाबाट। हजुर।
फेरि नाममा त परिवर्तन पो भनी जान्छु क्या, त्यही भएर।
हजुर, कहिलेकाहीँ अब हात नभएको जिब्रो मिस्टेक त भइहाल्छ नि।
भइहाल्छ नि हजुर, के गर्नु गाह्रो छ। अनि हाम्रो खानपिन भयो अमिनाजी?
मैले भर्खर खाना खाएँ भन्नुपर्छ है। अनि हजुरहरूले खानुभयो कि छैन?
हजुर, हाम्रो बाँकी छ आज, हामी बिस्तारै खाउँला भन्ने तर्खरमा छौँ है सुनारजी।
हजुर।
अनि रेडियो कतिको सुन्नुहुन्छ, सुनिरहनु भएको छ रेडियोलाई?
प्रोग्राम त अब सबैले साथ दिएसम्म सुन्ने गर्छु है। अहिले चाहिँ भर्खरबाट सुनेको, कल ट्राई गरेको लागिहाल्यो भन्नुपर्छ।
हजुर, लागि पनि हालो होइन। कस्तो लाग्छ कार्यक्रम प्रस्तुति लोककोशली?
हजुर, एकदमै राम्रो रमाइलो लाग्छ भन्नुपर्छ है।
राम्रो रमाइलो लाग्छ, गजब लाग्छ होइन?
हजुर, अहिलेसम्म सबै श्रोताहरूको मन जित्न पनि सफल हुनुभएको छ भन्नुपर्छ।
लाग्नु पनि त्यसो त नभनिहाल्नु न, त्यति श्रोताले रुचाउनु होला मलाई।
होइन, आफूलाई जस्तो लाग्यो त्यस्तै भन्ने हो नि त।
अलिकति म कडक रूपले बोल्छु, त्यो भएको कारणले गर्दाखेरि म अलिक कडक रूपले बोल्छु होइन,
हजुर। हजुर।
अनि त्यही भएको कारणले त्यति श्रोताले मलाई रुचाउँदैनन् भने मैले।
होइन, अब सबै श्रोताहरू एउटै हुन्नन् नि त।
हजुर पक्कै पनि, तर मिना सुनारजीले रुचाउनु भएको छ, यही सबैभन्दा ठुलो कुरा यही हो है।
हजुर।
ल हुन्छ, अनि अरू के छ नयाँ नौलो खबर जिरीतिरको सुनाइदिनुहोस् न।
हजुर, यतातिर त मजाले पानी परिरहेछ भन्नुपर्छ है। अनि मन्थली के भन्छ, रामेछाप टाढातिर के छ?
है वनथल्लीको झझल्को छ है हाम्रो अमिनाजीलाई।
हजुर, नै छैन।
मिडिया पनि पर्यो, कता कता भन्ने पनि होला, कता कता होइन,
हजुर।
यता भ्यायो अब उता कता कति बेला दौडिने होला भन्ने पनि होला है।
हजुर।
ल तपाईँले मेरो आवाजै सुन्नुभएको जस्तो छैन, हजुर हजुर भन्नुभयो होइन।
हजुर।
यति बेला हामी तपाईँलाई एउटा म्युजिक ट्याग रहनेछ, गायक गायिकाको आवाज पनि सब पढ्न सकिन्छ होइन,
हजुर।
म्युजिक ट्याग पनि पढ्न सकिन्छ है त।
हजुर, म ट्राई गर्छु नि।
सुन्नुभयो?
हजुर, सुने।
चिन्न पनि सफल हुनुभयो होला होइन।
हजुर, पठाउ सानो लभ लेटर लेखेर हो, त्यस्तै के जस्तो लाग्यो है।
गीतको बोल ठ्याक्कै भन्नु पर्यो।
गीतको बोल चाहिँ ठ्याक्कै आएन, तर गीत चाहिँ त्यही हो, पठाउ सानो लभ लेटर लेखेर, खै के त्यस्तो त्यस्तै भन्नुहोस् है।
त्यस्तै त्यस्तै भन्नुहुन्छ।
हजुर।
गायिकाको नाम भन्नुहोस् त।
गायिकाको नाम चाहिँ अलि थाहा भएन।
थाहा भएन है।
हजुर।
अमिनाजीलाई मलाई गाह्रो पार्नुभयो त तपाईँले। ल हुन्छ, पाँचजना साथीलाई सम्झाउनुहोस् ल।
हुन्छ, अब फर्स्टमा त हजुरलाई नै भन्न चाहेँ, टेक्निसियन मित्र हजुरको रेडियो अल स्टाफहरूको लागि, मेरो पाँचजना साथी भन्नुपर्दा चाहिँ मुटु युता योन्जन मनिषा मगर, प्यारी साथी इच्छा थामीको लागि, साथी मनोज सुन्दास, त्यसै गरी सबै सबैलाई भन्दै छुटेर गएँ है। नमस्ते, नमस्कार।
नमस्कार, अमिना सुनवारजी हुनुहुन्थ्यो। उहाँले भन्ने प्रयत्न चाहिँ गर्नुभयो तर ठ्याक्कै बोल चाहिँ भन्नु भएन। एकजना श्रोतालाई म लिइहाल्नेछु सिराज। फेसबुक लाइभमा मैले कसैले सेयर गरेको देखिनँ, त्यही भएर मैले कमेन्टलाई वाचन गरिनँ, अन्यथा नसोधिदिनु होला भन्छु। मैले अगाडि नै जो जति साथीहरूले लाइभलाई सेयर गर्नुहुन्छ उहाँहरूको कमेन्ट अवश्य वाचन हुनेछ भन्छु। मैले लाइभ सेयर गर्नुभयो कि भनेर हेरेँ तर मैले भेटाइनँ है। कोही श्रोता हुनुहुन्छ? नमस्ते। नमस्कार हजुर।
हजुर हजुर।
नमस्कार भने हजुरलाई मैले।
ए, अलि नसुनेको जस्तो गरेँ, त्यही भएर होला नि त।
ओहो, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म बोल्दैछु यता तिलाङ्खाबाट बिन्दास सरिता।
बिन्दास सरिता भुजेल।
हजुर हजुर।
के छ बिन्दासजी अनि सरिता भुजेलको खबर?
मेरो त एकदम बिन्दासै छ भनौँ न है, अब कहिले पनि निराशा हुने मान्छे नै होइन है। अनि तर के छ नि सुनाउनुहोस् न त।
हजुर, हाम्रो गजब छ भुजेलजी, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। खानपिन भो हाम्रो?
हजुर, मेरो आज चाहिँ भइसक्यो भनौँ है त। अनि हजुरको बाँकी हो कि भइसकेको हो त नि?
हजुर, मेरो भइसक्यो भन्दा नि मेरो बाँकी छ, बिस्तारै खानु पर्ला। रेडियो सुन्नु भएको छ कि छैन?
आज रेडियो त सुन्नु पाएको छैन है त, हाम्रोमा लाइट नभएर रेडियो बजेको छैन।
ओहो, ल गाह्रो पऱ्यो त्यसो भए।
फोन ट्राई गरेको फोन चाहिँ लाग्यो भन्छ।
ल हुन्छ, हामी तपाईँलाई म्युजिक ट्र्याक राख्नेछौँ, ध्यान दिएर सुन्नु होला है त।
ओहो, आज म्युजिक ट्र्याक पो हो र?
हजुर हो नि त,
आज त बिहिबार होइन त?
हो बिहिबार हो, बिहिबार म्युजिक ट्र्याकै त हो नि।
बिहिबार त गीत गाउने जस्तो लागेको थियो, त्यही भएर।
ओहो, कहिलेको कुरा ल्याउनु भयो तपाईँले?
म त बिहिबार त गीत पो गाउने होला भनेको थिएँ। हुन्छ, म ट्राई गर्छु नि बजाइदिनु न।
ओहो, तपाईँले अन्तै रेडियो सुनेर चाहिँ यता फोन डायल गर्नुभयो जस्तो छ।
हजुर।
अन्तै रेडियो सुनेर यता फोन डायल गर्नुभएको जस्तो छ के?
नै नै, रेडियो नै सुन्नु पाएको छैन भन्नु पर्यो नि त।
ए ल हुन्छ, ध्यान दिएर सुन्नुहोस्।
हस्, हुन्छ।
सुन्नुभयो?
सुन्न त मजाले सुने, नाचे पनि है त।
ल भन्नुहोस् त गीतको बोल अब।
त्यही मिरमिर मिरमिर धागो के भन्छ है, त्यस्तै लागेको थियो।
मिरमिरे धागो।
खै त्यस्तै त्यस्तै लाग्यो है दादा।
ए, मिरमिरे धागो त हुँदै होइन।
धागो चाहिँ होइन।
अगाडिको श्रोताले नै बिगार्नु भयो, तपाईँले पनि बिगार्नु भयो। अब यसो गरेपछि के होला?
अब अन्य साथीले मिलाउनु हुन्छ होला नि त।
कहाँ अब सकिसक्यो। गायिकाको नाम भन्नुहोस् त।
गाई गाई त झन् गाह्रै पो पर्छ त, ट्राई पनि नगरौँ होला दादा।
ओहो, लु अचम्मै भयो। यसो गर्दा चाहिँ अचम्मै भयो है। खास गरी मिरमिरे कपालाइमै चाहिँ हो है यो गीतको बोल चाहिँ, धागैमा चाहिँ मलाई थाहा भएन होइन।
औ ए, त्यही त, धागो चाहिँ अलिकति मिस्टेक भयो नि त। त्यही त, मेरो कपालमा भन्नु खोजेको, तर एकैचोटि बिग्रियो नि त।
ओ लु, त्यो धागोलाई हटाएर कपालैमा भन्नुहोस्, पाँचजना साथी सम्झिहाल्नुहोस्।
विशेष गरी दादा हजुरको लागि भन्न चाहेँ होइन। साथी सरगम सुन्दै हुनुहुन्छ होला, उहाँको लागि पनि भन्न चाहेँ। र मेरो गान्तोकको साथी कविता नेपालीलाई चाहिँ एकदम मिस गरिरहेको छु। साथी किन अनलाइनतिर नि आउनु भएको छैन, लाइभबाट हेर्दै हुनुहुन्छ होला, मैले तपाईँलाई सम्झिरहेको छु भन्न चाहेँ। र जो जतिले पनि मलाई बिन्दास सरिता भनेर चिन्नुहुन्छ, सबै सबैको लागि भन्दै छुटेर गएँ। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा बिन्दा सरिता भुजेलजी हुनुहुन्थ्यो। यति बेला मिरमिरे कपालैमा राखौँ अन्जु पन्त अनि नवराज घोडासैनीको आवाजमा रहेको मिरमिरे कपालैमा है। हाम्रो चाहिँ अमिना सुनवारजीले हामीले राखेको थियौँ यो म्युजिक ट्याग, पठाउ सानो लभ लेटर भनिदिनुहुन्थ्यो, उहाँले चाहिँ लभ लेटर पठाउने कुरा गरिरहनु भएको थियो। अनि भुजेल निजीले चाहिँ मिरमिरे चाहिँ धागैमा अथवा के भन्दै हुनुहुन्थ्यो, तर मिरमिरे कपालैमा हो। सो लोकदोहोरी भाका यति बेला प्रस्तुत गरेछौँ पृष्ठभूमिमा। त्यस पश्चात तपाईँकै माया र पेसमेस वाचन गरेर आउने छु। कमेन्टमा लाइभ सेयर गर्नुभयो भने कमेन्ट पनि अवश्य वाचन हुनेछ है त।
पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
राम्री मलाई देख्छौ नि देख्नलाई, भ्याकी छैन लभ लेटर लेख्नलाई, मेरो मेरो कपालैमा ढाका टोपी सुहाको मेरो मेरो कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। राम्री मलाई देख्छौ नि देख्नलाई, भ्याकी छैन लभ लेटर लेख्नलाई, मेरो मेरो कपालैमा ढाका टोपी सुहाको मेरो मेरो कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
पठाउ सानो लभ लेटर लेखेर जाले रुमाल ठोकियो, यस्तै यस्तै के थियो लोकदोरी भाका, मैले पनि ट्याक्कै बिर्सेको होइन। मिरमिरे कपालैमा जाले रुमाल ठोकियो, लाली उठैमा गाजलैमा, यस्तै यस्तै थियो। तपाईँको माझमा राखेर भरपुर मनोरञ्जन दिएँ नवराज घुरासैनी अनि अन्जु पन्त अनि साथीहरूको आवाजमा रहेको नवराज घुरासैनीको शब्दलयमा रहेको मिठो लोकदोरी भाका मैले प्रस्तुतिमा राखेँ। अमिना सुनवार, बिन्दास, सरिता भुजेलजीले चिन्न सफल अथवा चिन्नलाई प्रयास गरिरहनु भएको थियो। अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनको संवादलाई म जोडिहाल्छु। श्रीजी नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार, तपाईँको शुभ नाम भन्नु पर्यो?
म यता सोलुखुम्बुबाट कमला बिसी।
सोलुखुम्बुबाट कमला बेसी है। कमलाजी, खबर खाबर के छ?
हजुर। हजुर, मेरो खबर खाबर सबै ठिकै छ है। पानी परिरहेको छ, बादल लागिरहेको छ, यस्तै भन्नुपर्छ।
त्यस्तै भन्नुपर्छ है। सन्चै हुनुहुन्छ?
हजुर, म ठिक छु। हजुरलाई कस्तो छ नि?
आराम छु, ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, यस्तै छ भन्नुपर्छ। टेलिफोनमा अलिकति समस्या हुँदै गयो होइन?
हजुर।
रेडियो त सुन्नुभएको छ नि हजुरले मजाले?
हजुर, योभन्दा अगाडि चाहिँ सुनिरहेको थिएँ, मोबाइलबाटै सुनिरहेको थिएँ, त्यही भएर अहिले चाहिँ सुनेको छैन है। अब
ए ल, कुन कुन गीत बज्यो भनिदिनुहोस् त? दुईवटा गीत बजेको थियो हाम्रोमा।
मिरमिरे कपालैमा, अनि त्यसपछि अगाडि चाहिँ अलि सुनेको थिइनँ कि मैले, ट्याक्कै त्यतिखेर चाहिँ सुनेको थिएँ। अनि प्रोग्राम आउँदो रहेछ, फोन ट्राई गरेको, फोन पनि लाग्यो है।
ए ल हुन्छ, फोन लागेन भने गुनासो गर्नुहुन्छ है?
अब गुनासो त भइहाल्छ नि, अब
ल हुन्छ, तपाईँको लागि हामी राखिहाल्नेछौँ म्युजिक ट्याग होइन, तर कलाकारको आवाज रहेको छ तपाईँको भागमा है।
हस् हुन्छ नि, प्रयास गर्छु।
प्रयास गर्नु, हामीले दैनिक रूपमा राखेको चाहिँ राखिहाल्नेछौँ।
हस् हुन्छ।
ध्यान दिएर सुन्नु होला है त।
हस् हुन्छ हजुर।
उसले माया लाउ भन्या रहेछ, कस्तो नबुझ्ने भराइमा है।
हजुर, हुन त पुरा खै मलाई त गाह्रो पर्ला जस्तो भयो त।
गाह्रो पर्ला जस्तो भयो?
अनि
प्रयास गर्नुहुन्न?
प्रयास पनि नगरौँ होला, मलाई त आएन।
आएन, ल एकजनालाई सम्झनुहोस् त्यसो भए।
हस् हुन्छ, सम्झनुभन्दा अगाडि अन्जिता ठकुरीले हजुरलाई नमस्ते भन्दै हुनुहुन्छ, जसले पनि प्रोग्राम सुनेर बसिरहनु भएको छ सम्पूर्णको लागि बाई।
नमस्कार, टेलिफोन लाइनमा हुनुहुन्थ्यो कमला विशीजी। कस्तो मिठो लोकदोरी भाकाको बोल राखेको थियो, हामीले दैनिक रूपमा बजाएको हो नि त होइन कमलाजी, तर तपाईँले रेडियो सुन्नु भएको छैन छ क्यार है। यति बेला अर्को श्रोता हुनुहुन्छ, म टेलिफोनलाई जोडिहालौँ सिराजी, हामीसँग समयको पनि अभाव छ। नमस्कार हजुर।
नमस्ते।
हेलो दाइ, नमस्ते।
नमस्कार समीरजी, किन बोल्नु भएन?
ए, बोलिरहेको छु त हौ म त।
ए, के छ खबर हजुरको?
एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ होइन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, यस्तै छ भन्नु पर्यो है त।
हो र?
हजुर हजुर।
खाना खानुभयो?
खाना मेरो भइसक्यो है, अनि दाइ हजुरले खानुभयो?
हजुर, मेरो पनि भइसक्यो भन्न हुन्थ्यो, बाँकी नै छ। अब कार्यक्रम सकिने बित्तिकै गएर खाइहाल्ने हो।
ल ल, दौडेर गएर खाइहाल्नुहोस् है त।
ल हुन्छ। अनि रेडियो सुन्दै त हुनुहुन्छ नि?
एकदमै सुनिरहेको छु भन्नु पर्ला है।
सुरुवातदेखि नै हो, नढाँटिकन भन्नु पर्यो।
मैले सुरुवातमा सुनेको थिएँ, अनि सुरुवातमा नबिनाजीले फोन गर्ने बेला सुनेको थिएँ, अनि बिचमा एकछिन सुनेको थिइनँ म अलि।
किन बिचमा कता जानुभयो तपाईँ?
वस्तु बाख्रालाई खोलेको।
के रेडियोको कान बटारेर अन्त भाग्नुभयो?
होइन होइन।
ल हुन्छ, समीरजीले सुन्नुहुन्छ, माया गर्नुहुन्छ भने पक्कै थाहा छ। भर्खरै बजेको म्युजिक ट्र्याक अथवा कलाकारको नाम भन्नु पर्यो हजुरले।
हस् हुन्छ, म त्यो भन्ने कोसिस गर्छु है त। हाम्रो रामेछापकै गायक सिम्पल वीरबहादुर तामाङ र दोलखाको गायिका ईश्वरी बुढाथोकीको आवाज भन्नु पर्ला है त।
ल हुन्छ, दैनिक रूपमा बजाएको भाका हो, सो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्झिनुहोस् साथी सङ्गीलाई छोटो मिठो है त।
हस् हुन्छ, सम्झिनुभन्दा अगाडि चाहिँ यहाँ साथी अन्जिता ठकुरीले चाहिँ हजुरले नमस्ते सुनाइदिनु भन्दै हुनुहुन्छ है त।
ल हुन्छ, नमस्कार छ अरे भनिदिनु होला। अन्जिताजीले सबैजनालाई चाहिँ नमस्कार सुनाउन लगाउनु हुँदो रहेछ होइन, सम्झिहाल्नुहोस्।
हस् हुन्छ, सर्वप्रथम दाइ हजुरको लागि, हजुरको यो होल युनिटको लागि, दाइ सिराज महतको लागि पनि भन्न चाहेँ र साथीहरूमा अन्जिता ठकुरी, पवित्र खड्का अनि शर्मिला स्याङचान अनि सबिना तामाङ अनि साथी धेरै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण जति पनि साथी यति बेला हजुरको रेडियो सुनेर बस्नु भएको छ, सम्पूर्णलाई भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी समीर छेत्री, उहाँले चिन्न सफल हुनुभयो। हामीले कमला विशीलाई राखेको थियौँ मिठो लोकदोहोरी भाका, वीरबहादुर तामाङ, त्यसै गरी चाहिँ ईश्वरी खड्काको आवाजमा रहेको चरी गौँथली। यति बेला हामी प्रस्तुतिमा राखिहाल्नेछौँ, त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै गर्नुहोला र एसएमएस अन्तमा वाचन हुनेछ। कमेन्ट चाहिँ साथीहरूको मैले वाचन गरिरहेको छैन किनकि लाइभ सेयर गर्नुभएको छैन भन्दै यति बेला भने मिठो गीत तपाईँको माझमा। तपाईँको माझमा मिठो लोकदोहोरी भाका राखेँ, तर सो लोकदोहोरी भाका हामीले प्रस्तुत गर्न सकेनौँ किनकि अलिकति प्राविधिक रूपमा समस्या भयो होइन। खैर केही छैन, कहिलेकाहीँ स्थलका समस्याहरू पनि उत्पन्न भइरहेको हुन्छ। यसलाई हामी निरन्तर जोड्ने प्रयत्न पनि गरिरहनेछु। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, म श्रोतातर्फ लागिहाल्नेछु। नमस्ते हजुर।
दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर दाइ, म यता सिन्धुलीबाट सरस्वती सुनुवार।
सरस्वती सुनुवार सिन्धुलीबाट है?
हजुर।
के छ सरस्वतीजी अनि सिन्धुली खबर?
मेरो लगायत मेरो गाउँ बस्तीको सबै ठिकै छ, राम्रै छ, सिमसिम पानी परिरहेछ, त्यस्तै छ
है। रेडियो सुन्दै हुनुहुन्छ?
एकदम दाइ सुनिरहेको छु। अनि दाइ हजुरको के छ?
हाम्रो गजब छ, राम्रो छ, रमाइलो छ। रेडियो सुन्दै हुनुहुन्छ भने मलाई तपाईँलाई कार्यक्रमतर्फै लाग्यो ल।
ए हस् हुन्छ।
एउटा कलाकारको आवाज रहनेछ तपाईँलाई, हामी कलाकारको आवाज राख्नेछौँ होइन?
हस् हुन्छ,
ध्यान दिएर सुन्नु होला है त। हस् हुन्छ।
भन्थ्यौ सानो पिर नलेउ कति, ध्रुव तारा जस्तै हो पिरती।
सुन्नुभयो हजुरले?
सुन्नु त सुने
के गाह्रो पर्यो?
खोइ गाह्रै परिरहेको छ भाइ।
कति सजिलो छ, नयाँ लोकदोहोरी भाका हो, हामीले हिजोतिर पनि राखेको थियौँ।
खोइ गाह्रै पऱ्यो दाइ भन्छु।
रेडियो दैनिकी सुन्ने श्रोता मनहरूले चिन्नुपर्ने हो है।
प्रायः आजकल म कमै सुन्छु दाइ, त्यही भएर नि हुनसक्छ।
ल त्यही भएर पनि हेर्नुहोस्, स्पेसली आफ्नो मनमुटुको मान्छेले सम्झनुहोस्, सबै सबैलाई र मलाई सम्झिन पाउनु भएन है त।
हुन्छ, रेडियो सुनेर बस्ने सबैको लागि भन्दै थियो टिन्टिन अस्ति।
ल सरस्वती सुनारजी हुनुहुन्थ्यो, मैले जे नभन्नु भनेको थिएँ त्यही भनेर बाहिरिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु। स्पेसली एकजना मनमुटुको मान्छेले सम्झिन पर्ने हुन्थ्यो उहाँले। खैर केही छैन, यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। कार्यक्रमको अन्त अन्तमा छौँ, बबाई भनेर जाने बेला भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यति बेला कोही श्रोता साथी हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानीलाई म जोडिहाल्नेछु। नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु आशिका मगर खनियाबाट।
आशिका मगर आँसु, कुन ठाउँ
सिन्धुली खनिया खर्क।
है?
हजुर।
तिन कन्या भन भने गाली गर्नु होला फेरि होइन?
हजुर।
आशिकाजी के छ हजुरको खबर?
हजुर। खबरहरू सबै ठिकै छ, अनि हजुरहरूको के छ?
गजब छ हो, गजब छ। आँसुको नै ठिक भएपछि हाम्रो बेठिक हुने कुरा हुन्छ त हजुर।
हजुर सायद हुनसक्छ।
आजभोलि रुनु भएको छैन?
अब त्यस्तो कुरा केलाई भन्ने हो र?
ल ठिक छ। अरू के छ खबर? खाना खानुभयो?
खाना बाँकी नै छ है मेरो चाहिँ।
ए ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। भर्खरै राखेको गायक गायिकाको नाम भन्नु पर्यो हजुरले।
गायक रामजी खड्का भन्छु, गायिका चाहिँ खै कस्तो कन्फ्युज भयो।
कन्फ्युज भयो?
हजुर।
भन्नुहोस् न, सायद तपाईँले चिन्नुहुन्छ होला कि राख्नुपर्छ तपाईँलाई।
सन्देश परिवार हो त?
शान्तिश्री परिवार होइन भन्नुहुन्छ सिराजी।
सुनिता बुढा छेत्री होला।
हजुर,
सुनिता बुढा छेत्री।
सुनिता बुढाथोकी?
छेत्री भनेको सुनिता बुढा छेत्री।
ए त्यो पनि होइन पो भन्नुहुन्छ त। कति सजिलो छ भनौँ न, शब्द लयको कुनै भन्नुहुन्छ? शब्द लय थाहा छ?
नै थाहा भएन त्यसो भए त।
रामजी खान त मिलाउन सफल हुनुभएको छ, गायिका पनि सायद तपाईँले चिन्न सफल हुनुपर्ने हो जस्तो लाग्छ जहाँसम्म। हुन्छ, तपाईँलाई चिन्न सक्नु भएन भने हजुर
ए हजुर।
के भन्नुहुन्छ?
होइन, होस् नभन्ने।
नभन्ने?
हजुर।
ल त्यसो भए सम्झनुहोस् पाँचजना साथीलाई।
ओके, फर्स्ट अफ अल त हजुरको लागि भन्न चाहन्छु, टेक्निसियन मित्र लगायत हजुरको रेडियो अल स्टाफको लागि र साथी अनुष्का लामालाई धेरै सम्झना भन्न चाहन्छु र जति पनि साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि भन्दै नमस्ते।
नमस्कार, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। कार्यक्रमको अन्तमा छौँ, म बबाई भनेर जाने बेला भइसकेको छ। हामीलाई एसएमएस दुईवटा प्राप्त भएको भन्दा पनि तिनवटा प्राप्त भएको रहेछ। नमस्कार दाई, म पनि सुन्दैछु, खनेखर्कबाट हो। हामी चाहिँ बहिनी, हामी दिदी बहिनी हो, सबै साथीहरूलाई मिठो सम्झना भन्छु है। न्यू फ्रेन्डको लागि नम्बर 9815 88 अब 47 38मा फोन डायल गर्नुहोला भन्नुभएको छ, तर नाम भन्ने लेख्नु भएको छैन, खनेहर्काबाट भनेर हामीलाई लेख्नु भएको छ। नमस्ते नमस्कार, लासो फ्याफुल्ला जोजो तिकमुला हालखबर जोजो, म पनि प्रोग्राम सुन्दैछु, सिन्धुली हिर्दिङबाट हो, अनुष्का लामा हो। मेरो बेस्टो साथीहरूमा आशिका मगर आँसु, आर्यन तामाङ, सावित्रा थापा, आशा विश्वकर्मा, लभली आशिका, रितिका तामाङ, सरिता थापा लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेखिरहनु भएको छ। नमस्ते नमस्कार, खाना खानुभयो त? सिन्धुलीबाट हुने त सुनिता तामाङ उइबा एन्ड रन्जिता तामाङ हो भनेर लेखिरहनु भएको छ। बज्ने भएकोमा सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल दा भनेर पनि लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु यो एसएमएसको लागि भन्छु। सामाजिक सञ्जाल फेसबुकमा हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट गर्नुभयो, तर अफसोस मैले कमेन्ट वाचन गर्न सकिनँ। मैले लाइभ गर्नुहोस् अनि कार्यक्रमको नियम पालना गर्नुहोस् भनेर भनेको थिएँ, तर लाइभ सेयर गर्ने समय पनि सकिसकेको छ। त्यो भएको कारणले मैले कसैको कमेन्टलाई वाचन गरिनँ भन्दै आज हामीलाई टेलिफोन गर्नुभएको थियो साथी नबिना थापा नयन, त्यसै गरी अमिना सुनार अमु अनि बिन्दास सरिता भुजेलजी हुनुहुन्थ्यो।
उहाँहरूलाई हामीले राखेको थियौँ लोकदोहोरी भाका मिरमिरे कपालैमा। उहाँ दुवैजनाले भन्ने प्रयास गर्नुभएको थियो। नबिना थापा नयनजीलाई मेलो बाबा बोलको लोकदोहोरी भाका थियो, उहाँले चिन्न सफल हुनुभयो। कमला विशीजीलाई हामीले चाहिँ सिम्पल वीरबहादुर तामाङ, त्यसै गरी चाहिँ साथीको आवाजमा रहेको भनौँ न होइन, मिठो लोकदोहोरी भाकाको बोल राखेको थिएँ, उहाँले चिन्न सक्नु भएन। सो भाकालाई समीर छेत्रीजीले चिन्न सफल हुनुभयो। अनि त्यसै गरी सरस्वती सुनुवार, आशिका मगर, आशुजीलाई पनि बोलको लोकदोहोरी भाका राखेको थियौँ हामीले। खोली तरमला बोलको लोकदोहोरी भाका, सो लोकदोहोरी भाकाको गायिकाको नाम भन्नुहोस् भनेको थिएँ। उहाँले रामजी खान भन्नुभएको थियो, तर गायिका चाहिँ रहेको थियो। तपाईँको माझमा हामीले गायिकाको नाम पनि भन्ने नै छु होइन। त्यसै गरी हामीलाई चाहिँ साथीहरू धेरैजनाले फोन गर्नुभयो होला, एसएमएस गर्नुहोला, कमेन्ट गर्नुभयो होला होइन। कमेन्ट त वाचन भएन, अन्यथा नसोच्नु होला भन्दै तपाईँ सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिँदै, प्रविधि पाटोमा रहेर साथी बसिराजीले पनि विशेष धन्यवाद दिँदै, जतिन्जेल यतिन्जेलसम्म रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्नुभयो, माया गर्नुभयो, सबै सबैलाई विशेष धन्यवाद दिँदै अन्तमा तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म डबिन तामाङ पनि बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, खोली तरमला बोलको लोकदोहोरी भाका, रामजी खान, निशा रणपाल, त्यसै गरी चाहिँ कस्तुप पन्तको शब्दलयमा रहेको मिठो लोकदोहोरी भाका छाड्दै छाड्दै तपाईँकै साथी म डबिन तामाङ आजको श्रृङ्खला लोककोसेलीबाट बिदा हुन्छु। हाम्रो भेट अन्य वर्ष पनि अवश्य हुनेछ भन्दै 11 बजेको समाचार, 11 बजेको समाचार पश्चात टपअप दिपअप तपाईँकोले सुन्न सक्नुहुनेछ सिराज महतका आवाज भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई।
भन्थ्यौ सानो पिर नलेउ कति, ध्रुव तारा जस्तै हो पिरती खोली तरमला, हो खोली तरमला, भनेकै हैन